खराब ब्याटिङका कारण आज सम्पन्न भएको दोस्रो टी20 खेलमा नेपाल वेस्ट इन्डिज एसँग 10 रनले पराजित भएको छ। यो हारसँगै सिरिज 1-1 को बराबरीमा रहेको छ। बलियो टोली वेस्ट इन्डिजले दिएको 161 रन पछ्याएको नेपालले 9 विकेटको क्षतिमा 150 रन मात्र जोड्न सक्यो। नेपालका लागि कप्तान रोहित पौडेलले 48 बलमा 6 चौका र 2 छक्कासहित जम्मा 71 रन जोडे पनि टिमलाई जित भने दिलाउन सकेनन्। रोहितले पुरा खेलमा not out रही टोलीलाई जिततर्फ लान प्रयास गरेका थिए, तर अन्य ब्याट्सम्यानहरूको साथ नपाउँदा उनले हारलाई पार लगाउन सकेनन्। अन्तिम 2 ओभरमा 26 रन चाहिएकोमा नेपालले 19औं ओभरमा 9 रन जोड्न सक्यो। बाँकी 17 रनको आवश्यकतामा अन्तिम ओभरको बलिङको लागि वेस्ट इन्डिज ए टिमको तर्फबाट तीव्र गतिका बलर म्याथ्यू फोर्ड आएका थिए। पहिलो बलमा रोहितले कुनै रन बनाउन सकेनन्। दोस्रो बलमा भने रोहितले चौका प्रहार गरे। तेस्रो बलमा 2 रन जोड्ने क्रममा आकाश चन्द रनआउट हुन पुगे र चौथो बलमा सागर ढकालले स्ट्राइक रोहितलाई दिए। अन्तिम 2 बलमा 11 रन आवश्यक थियो, तर दुवै बलमा रोहित रन स्कोर गर्न चुकेपछि नेपाल झिनो रनबाट पराजित हुन पुग्यो। खेलमा हार भन्दा पनि नेपाली टिमलाई ब्याट्सम्यानहरू चल्न नसक्नु टाउको दुखाइको विषय भएको छ। आज पनि शीर्ष क्रमका ब्याटरहरूको प्रदर्शन सम्झन लायकको रहेन। आशा छ अब आउने खेलहरूमा ब्याटरहरूले कमजोरी सुधार्दै राम्रो प्रदर्शन गर्नेछन्। श्रृङ्खलाको तेस्रो खेल आउँदो बुधबार हुनेछ। यस्तै खेल सम्बन्धी जानकारीहरूका लागि अपलम स्पोर्ट्स च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।